आजको वचनको विषय छ विश्वासीहरूको अधिकार, अथोरिटिज अफ the believer. अघि विश्वासीहरूको अधिकार अथवा अधिकारहरू भन्नुहोस्। हामीले अधिकार एउटै मात्रै पाएको छैनौँ, कैयौँ पाएको छौँ। सबै अधिकारहरू मैले यहाँ बोल्नु पर्यो भने सायद समय कम हुन्छ, तर विशेष केही अधिकारहरू यीशुले दिनुभएको अधिकारहरूलाई म यहाँ आज तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। हामीले बाइबलबाट पढ्दै आएका हौँ, सुन्दै आएका हौँ, प्रचार गर्दै आएका हौँ। तपाईँ धेरै दिनको विश्वासीहरू हुनुहुन्छ, सेवकहरू हुनुहुन्छ, तरै पनि तपाईँलाई म केही कुरो यहाँ ल्याउन चाहन्छु जुन कुरोले तपाईँलाई आशिष पुर्याउनेछ। र म आशा गर्छु आजको वचनले, आजको शिक्षाले तपाईँलाई धेरै धेरै आशिष पुर्याउनेछ। ओके, आजको विषय चाहिँ मैले भनिहालेँ, विश्वासीहरूको अधिकार। ओके, यो अधिकार चाहिँ कसले दियो? अधिकारले धेरै मान्यता राख्छ प्रियहरू। अघि एउटा सिपमा, एउटा जहाजमा बाउले काम गर्थ्यो अनि बाउको ओहदा चाहिँ एकदम सानो, उसले कुक खाना बनाउने काम गर्थ्यो। तर उसको छोरा पढेर लेखेर ऊ अफिसर बन्यो नेभीको अघि। अनि त्यही सिपमा ऊ अफिसर भएर आएछ। बाउ हो, तर अफिसर भएको हुनाले काम गर्दाखेरि कहिले पनि त्यो अफसरलाई भेट्दाखेरि उसले सल्युट गर्नुपर्ने, घरमा गएपछि छोरा हो। यसै कारणले अधिकारको मान्यता छ प्रियहरू। अनि अधिकार तपाईँ अनि मैले जुन पाएका छौँ एज अ बिलिभर, विश्वासीको हैसियतमा, यो अधिकार तपाईँ अनि मलाई कसले हामीलाई दिएको छ? मान्छेले दिएको अधिकार होइन, कुनै गभर्मेन्टले दिएको अधिकार होइन, कुनै समाजले दिएको अधिकार होइन। याद गर्नुहोस्, कुनै मान्छेले दिएको अधिकार होइन। यो अधिकार कसले दिएको छ? त्यो अधिकारलाई पहिले हामी हेर्छौँ, कसले हामीलाई अधिकार दिँदैछ। मत्ती 28:18 वचनले भन्छ अधिकार कसले दिनुहुँदैछ। याद गर्नुहोस्, तपाईँ अनि हामीले जुन अधिकार पाएका छौँ त्यो अधिकार दिने व्यक्ति को हुनुहुन्छ अथवा कसले चाहिँ हामीलाई त्यो अधिकार दिँदैछ भन्ने कुरोलाई हामी हेर्नेछौँ। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। All the authority of heaven and the earth is given unto me. यीशु मरेर बौरी उठेर उहाँले अधिकार पाउनुभएछ। पिताले उहाँलाई त्यो अधिकार दिएपछि उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो। अनि चेलाहरूलाई यो अधिकार दिनेलाई भन्छ, अघि यसलाई भन्छ ग्रेट कमिसन भन्छ। अनि यो चाहिँ महान बुलाहट हो। अनि यो अधिकार चाहिँ खालि चेलाहरूलाई मात्रै होइन, यही अधिकार आज तपाईँ अनि मलाई पनि दिएको छ। अब हामी हेरौँ कसले त्यो अधिकार दिँदैछ हामीलाई। स्वर्ग अनि पृथ्वीको अधिकार पाउने व्यक्ति। व्यक्ति भन्न त सुहाउँदैन, तर यीशु व्यक्ति भएको हुनाले, व्यक्तिको रूपमा उहाँ भेट भएको हुनाले, देखा परेको हुनाले हामी त्यो भन्न सक्छौँ। स्वर्ग र पृथ्वीको सारा अधिकार, अल, सबै अधिकार, स्वर्ग उहाँको, पृथ्वी उहाँको, पृथ्वीका थोकहरू यहाँ उहाँको, देखिने नदेखिने सबै कुरो उहाँको, सबैमाथि अधिकार गर्ने यीशुले तपाईँ अनि मलाई अधिकार दिएको छ। तर आज के भएको छ भने हामी बाइबलले भन्छ नि, भक्तिको भेष त धारण गर्छौँ तर शक्तिलाई इन्कार गर्छौँ हामी। आज धेरैजनाले, आज मण्डलीहरूलाई तपाईँले हेर्नुहोस्, म कसैको विरुद्धमा बोल्दिनँ, म कसैलाई यहाँ ल्याउन चाहदिनँ, तर बाइबलले हामीलाई त्यसो भन्दैन। भक्ति त हामी धेरै गर्छौँ, भक्तिको भेष पनि धारण गर्दैछौँ, तर शक्तिलाई के गरिराखेको, इन्कार गरिराखेको हुन्छौँ। यीशुले हामीलाई अधिकार दिनुभएको छ। उहाँले बौरी उठेर आएर अधिकार पाएपछि उहाँ यीशुले हामीलाई त्यो अधिकार दिनुभएको छ। पृथ्वीको स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। त्यसपछि उहाँले अधिकार हामीलाई दिनुभयो। याद गर्नुहोस्, उहाँले मान्छेबाट पाएको अधिकार होइन, पिताबाट पाएको अधिकार। अनि त्यो अधिकार उहाँले हामीलाई दिनुहुँदैछ। अनि कसले चाहिँ हामीलाई अधिकार दिँदैछ? जसले स्वर्ग अनि पृथ्वीको अधिकार पाएको छ। ओके, पहिलो कुरो यो बुझौँ, तब मात्र हामी भन्न सक्छौँ हामीले कसबाट अधिकार। कसैले तपाईँलाई सोध्ला कसबाट अधिकार पायौँ? हामीले यीशुबाट अधिकार पाएका छौँ। You have received authority from heaven, from Jesus. यीशुबाट हामीले, स्वर्गमा बस्ने यीशुबाट हामीले अधिकार पाएका छौँ। अब यहाँ केही अधिकारहरू म बताउन चाहन्छु। पहिला उहाँले बौरी उठेर आएपछि उहाँले के भन्नुभयो थाहा छ तपाईँलाई? उहाँले भनौँ मत्ती 18:19 भन्छ, यसकारण तिमीहरू जाऊ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई के बनाऊ अरे? चेला बनाऊ। Make them disciples. नेपालीहरूलाई मात्रै होइन, बाहुनले बाहुनलाई मात्रै होइन, लाप्चेले लाप्चेलाई मात्रै होइन, राईले राईलाई मात्रै होइन, तामाङले तामाङलाई मात्रै होइन। याद गर्नुहोस्, सारा जातिहरूलाई। आमेन। किनभने God so loved the world, परमेश्वरले खालि केही व्यक्तिहरूलाई मात्रै होइन, केही समाजका व्यक्तिहरूलाई मात्रै होइन, तर पृथ्वीको सारा जातिहरूलाई प्रेम गर्नुभएको छ। अनि हाम्रो दर्शन र उहाँको दर्शनमा धेरै अन्तर छ प्रियहरू। उहाँको इच्छा छ हामी सबै जातिहरूमा जाउँ। गो यी देयरफोर, सबै जातिहरूमा गएर के गर अरे? चेला बनाऊ भनेको छ। हामीले उनीहरूलाई के बनाउँछौँ? चेला बनाउँछौँ। पहिलो कुरो त मान्छेको चेला होइन, तपाईँको चेला त ठिकै छ, तपाईँले उसलाई सिकाउनु परेको हुनाले सायद तपाईँलाई गुरु भन्छ होला, मलाई कतिजना गुरुबा भन्छ, कसैले बाउ भन्छ, कसैले बाबा भन्छ, कसैले पास्टर बा भन्छ। त्यो आदर सम्मान हो। अघि मैले सिकाउनु पर्छ, एउटा परमेश्वरले हामीलाई यहाँ गुरुको हैसियतमा राखेको छ। तर याद गर्नुहोस्, कसको चेला? यीशुको चेला। ऊ कसको चेला हुन्छ? तपाईँ कसको चेला? यीशुको चेला। तपाईँले जसलाई चेला बनाउँछ कसको चेला? पहिलो तपाईँको चेला हुनुभन्दा अगाडि पहिला यीशुको चेला हुनुपर्छ। उहाँले त्यो अधिकार हामीलाई दिनुभएको छ। के गर्नुभएको छ उहाँले? तिमीहरू जाऊ र सबै जातिहरूलाई के बनाऊ रे? जातिहरूलाई चेला बनाऊ। यस कारणले गर्दा तपाईँ अनि मलाई चेला बनाउने अधिकार दिनुभएको छ। हामीले त्यो गर्न सक्छौँ। र तिनीहरूलाई पिताको, पुत्रको, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो अधिकार पनि हामीलाई दिनुभएको छ। तर याद गर्नुहोस्, यो अधिकार जब यीशुले दिनुभयो त्यति बेला पञ्चदलीय सेवकाई आएको थिएन, फाइभ फोल्ड मिनिस्ट्री आएको थिएन। किन इफिसी 4:11मा त्यो पाँच पञ्चदलीय सेवकाई आउँदैछ, अनि त्यहाँ पास्टरी सेवकाई छ प्रियहरू। अनि बप्तिस्मा कसले दिन्छ भन्दाखेरि मण्डलीको गोठालाले। याद गर्नुहोस्, फिलिप प्रेरित 8 अध्यायमा फिलिप इभान्जेलिस्ट अथवा डिकनले खोजालाई अथवा त्यो नपुंसकलाई अघि बप्तिस्मा दिए। किन त्यो परिस्थिति त्यस्तो थियो? कहिले कहिले त्यस्तो परिस्थिति हुन्छ, त्यो भिन्दै कुरो हो। तर याद गर्नुहोस्, बप्तिस्मा दिने अधिकार चाहिँ खासमा पास्टरलाई दिएको छ। किन पास्टर पनि चेला हो। यसै कारणले गर्दा पहिलो अधिकार चाहिँ कसलाई? पास्टरलाई दिएको छ। यसै कारणले पास्टर यदि हामी हौँ भने हामीलाई बप्तिस्मा दिने प्रभुले अधिकार दिनुभएको छ। याद गर्नुहोस्। अनि यसको निम्ति हामी बेसी गहिराइमा जाँदैनौँ, भेरी सिम्पल। अघि यो कुरो चाहिँ हामीले चेला बनाउने अनि बप्तिस्मा दिने अधिकार हामीलाई दिनुभएको छ। नम्बर 2, याद हामी हेर्नुहोस्, पहिला अधिकार कसले दियो हामीलाई? स्वर्ग अनि पृथ्वीको अधिकार पाउने येशूले। अनि के अधिकार दिनुभयो? चेला अनि बप्तिस्मा दिने अधिकार दिनुभएको छ। चेला बनाउने, अनि चेला बनाएपछि तपाईँले चर्चमा ल्याउने, चेला भएपछि ऊ के भन्छ, प्रभुको दास पास्टरबाट के लिन्छ? पानीको बप्तिस्मा लिन्छ। याद गर्नुहोस्, पिताको, पुत्रको अनि पवित्र आत्मा, in the name of the Father and of the Son and of the Holy Spirit. पिता, पुत्र, पवित्र आत्माको उनले के दिन्छ? बप्तिस्मा लिन्छ। अनि यो अधिकार चाहिँ हामीलाई प्रभु यीशुले दिनुभएको छ। हामी अर्को अधिकारलाई हामी हेर्छौँ, जुन अधिकार हामीलाई यीशुले दिनुभएको छ, प्रचार गर्ने अधिकार, authority to preach, authority to preach the gospel, सुसमाचार सुनाउने प्रचार। यो प्रचार भन्दाखेरि तपाईँ सिधै पुलपिट नसम्झिनुहोस्। प्रचार भन्ने बित्तिकै पुलपिट नसम्झिनुहोस्। याद गर्नुहोस्, धेरैपल्ट पुलपिटको लागि भनौँ न कम्पिटिसन हुन्छ, त्यसो नहोस्। परमेश्वरले इच्छा गर्नुभयो भने, परमेश्वरले योग्य बनाउनु भयो भने हामी पुलपिटबाट पनि बोल्नेछौँ। तर त्योभन्दा बढ्ता तपाईँलाई, त्योभन्दा बेसी प्रभुले तपाईँलाई प्रचार गर्ने अनि सुसमाचार सुनाउने अधिकार दिनुभएको छ। त्यो कहाँ भन्दा पनि त्यो चाहिँ आउट अफ चर्च, चर्चबाट बाहिर। योभन्दा पहिला पनि मैले सुसमाचारमाथि तपाईँलाई 2 दिनको मैले क्लास लिँदाखेरि मैले तपाईँलाई सिकाएको थिएँ। मत्ती 10:7 के भन्छ? प्रचार गर्ने अधिकार, अर्थात् सुसमाचार सुनाउने अधिकार। अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, स्वर्गको राज्य नजिकै आएको छ। The kingdom of God is at hand. Kingdom of God is near. परमेश्वरको राज्य नजिकै आएको छ भनेर तिमीले प्रचार गर भनेको छ। आज हामी कतिजनाले प्रचार गर्छौँ? यो अधिकार हो, प्रचार गर्ने अधिकार हो। प्रभुले हामीले प्रचार गर्ने अधिकार दिनुभएको छ। पास्टर हो भने पास्टरलाई मण्डली हेर्ने अधिकार दिनुभएको छ, वचन बोल्ने अधिकार दिनुभएको छ, अगमवक्ता हो भने अगमवाणी गर्ने अधिकार दिनुभएको छ, प्रेरित हो भने प्रेरितको सेवकाई गर्ने अधिकार दिनुभएको छ, शिक्षक हो भने सिकाउने अधिकार दिनुभएको छ। यसै कारणले हामीले याद गरौँ, हामीलाई यीशुले प्रचार गर्ने अधिकार दिनुभएको छ। He has given us the authority to preach. अनि त्यो हामीले गर्नुपर्छ, यो अधिकार हो। अधिकारलाई हामीले पालन गर्नुपर्छ। उहाँले हामीलाई 2000 वर्ष अगाडि अधिकार दिएर जाइसक्नु भएको छ, म जानुभयो, तर आजसम्म हामीले त्यो अधिकारहरूलाई विश्वासीले प्रकट गर्न सकेको छैन। त्यो विश्वासीहरूले त्यो अधिकारलाई पालन गर्न सकेको छैन। त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ। अधिकारलाई हामीले भनौँ न, त्यसलाई हामीले त्यो अथोरिटीलाई हामीले के गर्नुपर्छ? चलाउन सक्नुपर्छ। अधिकार दिएको छ, त्यो अधिकारलाई हामीले भनौँ न अधिकारको रूपमा हामीले प्रयोग गरौँ। तपाईँको निम्ति त्यो राइट हो, तपाईँको निम्ति त्यो अधिकार हो, तपाईँले गर्नै पर्छ। तर आज धेरै विश्वासीहरूलाई थाहा छैन र आज यो वचन मार्फत तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू, हामीलाई प्रचार गर्ने यीशुले भन्नुभएको छ, तिमीहरू जाँदै गर्दा के गर्नु अरे? स्वर्गको राज्य नजिकै आएको छ भनेर प्रचार गर। धेरै वर्ष अगाडि 1995मा म अनि मेरो साथी हामी नेपालमा गयौँ। अनि काँकरे भित्तादेखि हामी हिँड्दै गिटार बोक्यो हामी। अनि आजभन्दा कति वर्ष, झन्डै 27 वर्ष अगाडि होला, हामी बाटोमा हिँड्दै हिँड्दै गयौँ। अनि खेतहरूमा हुँदै गाउँ गाउँ हुँदै गयौँ। अनि बाटो बाटोमा हामीले कराउँथ्यौँ, हामीले मन फिराओ, स्वर्गको राज्य निकट छ। हेर्नुहोस्, यूहन्ना बप्तिस्मा दिनेवालाले पनि यही शब्द बोलेको छ। यीशुले पनि प्रचार गर्दाखेरि पहिलो शब्द उहाँले यही निकालेको छ, मन फिराओ, स्वर्गको राज्य निकट छ। अनि यहाँ यीशुले त्यही भन्नुभयो, प्रचार स्वर्गको नजिक आएको छ भनेर के गर, तिमीले घोषणा गर भन्नुभएको छ। अनि हामी घोषणा गर्दै, हामी प्रचार गर्दै हिँड्दै थियौँ। अनि बाटो बाटोमा जहाँ उनीहरू खेतमा काम गर्दै गर्दै हामीले गिटार बजाउँदै विश्वास गरी प्रभुको चरणमा आऊ, अघि यीशु बोलाउँछन् सबलाई, यस्तो भजनहरू गाउँदै मान्छे गराप ग्रुप आउँथे। अनि उनीहरूले सुन्थे। हामीले 5-10 मिनटको भनौँ न भजनहरू गाएपछि उनीहरूलाई सानो वचन दिन्थ्यौँ। अनि उनीहरूले वचन सुनेर के गर्थ्यो, कतिजनाले प्रश्न सोध्थ्यो, कतिजनाले भनौँ न अब त्यो गएर उनीहरूले सायद विश्वास पनि गरे होला। र हामीले त्यो काम गऱ्यौँ, अहिले पनि हामी गर्दैछौँ। हामीले गर्नुपर्छ, किन हामी उहाँका चेला हौँ। याद गर्नुहोस्, यदि हामी चेला हो भने उहाँले त्यो अधिकार चाहिँ आफ्नो चेलालाई दिनुभएको छ, प्रचार गर्ने अधिकार। अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, स्वर्गको राज्य नजिक आएको छ। उहाँले 12जना चेलालाई बोलाउनु भयो अनि उहाँले त्यो अधिकार दिनुभएको छ। मर्कुस 16:15मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। सारा संसारमा जानु अरे, सारा संसारमा जाने हामीलाई अधिकार दिनुभएको छ। Go into whole world, सारा संसारमा जाऊ। कसलाई? सारा प्राणीहरूलाई, सबै प्राणीहरूलाई, अल क्रिएसन भनेको छ। सुसमाचार प्रचार गर अरे, प्रिच the gospel. तपाईँ अनि हामीले त्यो अधिकारलाई प्रयोग प्रचार गर्ने अधिकार दिनुभएको छ। यसको लागि हामीलाई सर्टिफिकेट चाहिँदैन। प्रचार गर्दाखेरि हामीलाई अर्डिनेसन चाहिँदैन। कसैले हामीलाई हातै राखेर प्रचार पठाउनै पर्छ भन्ने छैन। सुसमाचार सुनाउने सबैलाई अधिकार छ। यसै कारणले कुनै गभर्मेन्टले हामीलाई सोध्न सक्दैन, सोध्छ अहिले, यी दिन सोधिरहेको छ। प्रचार गर्दाखेरि मानिसहरूलाई कुटी पनि रहेको छ, किन समय त्यस्तो आइरहेको छ प्रियहरू। तर पनि हामीले हिम्मत हार्नु हुँदैन, किन यो अधिकार चाहिँ कुनै हामीलाई संविधानले दिएको होइन, कुनै गभर्मेन्टले दिएको होइन, कुनै संस्था कुनै समाजले दिएको होइन। यो अधिकार हामीलाई प्रभु यीशुले दिनुभएको छ। स्वर्ग अनि पृथ्वीको सारा अधिकार पाउने यीशुले हामीलाई त्यो अधिकार दिनुभएको छ। सुसमाचार प्रचार गर्नुपर्छ, यो अधिकार हो।
This is the authority to preach the gospel. अर्को हामी हेर्नेछौँ कुन अधिकार दिनु उहाँले, निको पार्ने अधिकार, चमत्कार गर्ने अधिकारहरू हामीलाई उहाँले दिनुभएको छ। To heal and do the miracles. Matthew 10:8मा 12 जनालाई बोलाउनु भयो। किनभने आज म पुरानो नियमबाट बोलेको होइन मैले, किनभने विश्वासीहरू पुरानो नियमको विश्वासीहरू मैले त्यहाँ उनीहरूको विषयमा बोलेको होइन, नयाँ नियमको विश्वासीहरूको बिचमा बोल्दैछु अनि नयाँ नियमको विश्वासीहरूको निम्ति बोल्दैछु। यसै कारणले गर्दा केवल नयाँ नियमको वचनहरू मात्रै आज ल्याउन चाहन्छु। मत्ती 10:8मा, Matthew Gospel chapter 10 verse 8, यीशुले भन्नुभयो 12 जनालाई, बिमारीहरूलाई निको पार, हिल the सिक, कोरीहरूलाई शुद्ध पार, क्लिन्स the leper, मरेकाहरूलाई बिउताऊ, रेज the dead, दुष्ट आत्माहरू निकाल, drive out the evil spirit. तिमीहरूले सित्तैमा पाएको छौ, सित्तैमा देऊ। उहाँले यीशुले दिनुभएको अधिकार, यीशुले उनीहरूलाई प्रचार गर्न पठाउनुभन्दा अगाडि खालि वचन मात्रै बोल भन्नु भएन उहाँले, प्रचार मात्रै गर भन्नु भएन उहाँले, तर उहाँले त्यसको साथसाथै उहाँले अधिकार पनि दिनुभयो। के अधिकार दिनुभयो? निको पार्ने अधिकार, चङ्गाईको अधिकार उहाँले दिनुभयो। अघि चङ्गाई बन्ने वरदान चाहिँ त्यति बेला थिएन, तर अधिकार शक्ति चाहिँ दिएको थियो। आज जब तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ नि, त्यति बेला परमेश्वरको वचनको साथसाथै परमेश्वर निको पार्ने शक्ति पनि हामीलाई दियो। अनि यो चाहिँ खालि सेवकहरूलाई मात्रै होइन, गिफ्ट अफ हिलिङ पाउनेहरूलाई मात्रै होइन, चङ्गाईको निको पार्ने वरदान पाउनेहरूलाई मात्रै होइन, यो अधिकार सारा विश्वासीहरूलाई दिएको छ। बिमारीहरूलाई निको पार भनेको छ। बिमारीहरूलाई के पार अरे? निको पार। कसले पार? तिमीहरू जाऊ निको म पार्छु भन्नु भएन यीशुले। उहाँले भन्नुभयो बिमारीहरूलाई निको पार। तपाईँले बुझ्नुहोस्, बिमारीलाई निको पार्ने अधिकार तपाईँलाई दिएको छ। And you need to use the right, you need to use the authority given by Jesus Christ. प्रभु यीशु ख्रीष्टले दिनुभएको अधिकारलाई तपाईँले प्रयोग गर्नुपर्छ। आज हामीलाई थाहा नभएर हो, आज हामीले अधिकारलाई प्रयोग नगरेर हो, हामी एउटा भनौँ न एउटा यीशुले दिएको अधिकारलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। र आज तपाईँलाई विदित भएका होस्, आज तपाईँलाई थाहा भएका होस्, बिमारीलाई निको पार भन्नुहुन्छ, कोरियालाई शुद्ध पार, मरेकालाई बिउताऊ, दुष्ट आत्माहरू निकाल, तिमीहरूले सित्तैमा पाएको छौ सित्तैमा। त कति भनौँ न असल वचन यीशुले हामीलाई दिनुभएको छ। खालि यो असल वचन नभएर यो असल अधिकार हामीलाई दिनुभएको छ। के तपाईँले त्यो अधिकारलाई प्रयोग गर्नुहुँदैछ? Are you using those authorities? बिमारीहरूलाई निको पार, तपाईँले भनौँ न तपाईँलाई त्यो अधिकार दिएको छ, त्यसलाई अधिकार सम्झेर तपाईँले प्रयोग गर्नुपर्छ। कोरियालाई के गरेर शुद्ध पार, मरेको बिउताऊ, दुष्ट आत्माहरू निकाल। प्रभुले मेरो सेवकाईमा धेरै दुष्ट आत्माहरू निकाले, धेरै बिमारी निको पारे। आजभन्दा 1993को कुरो होला। 1993को भन्दाखेरि आजभन्दा झन्डै 29 वर्ष भयो होला। बम्बईमा थिएँ म। अनि मेरो साथीले, स्टिफन, मेरो साथी तामिल साथीले मलाई भन्यो, ब्रदर हामी एउटा बिमारीले भेट्न जाउँ हस्पिटलमा भन्यो। अनि हामी तिनजना भएर गयौँ त्यहाँ, तिनजना गयौँ। अनि कुन चाहिँ बिमारी भन्दाखेरि चाहिँ एउटा व्यक्ति, मान्छेको दुईवटा गुर्दा हुन्छ अथवा मृगौला भनौँ न, किडनी दुईवटा हुन्छ। अनि एउटा काम नगरे तापनि अर्कोले काम गर्छ। त्यो व्यक्तिको त्यो एउटा किडनी चाहिँ पुरा 100% खतम छ, अनि अर्को किडनी चाहिँ धुकधुकी भनौँ न, कहिले फेल हुन्छ थाहा छैन। डक्टरले अब उसको अब त्यो समय भइसकेको, कसैले त्यो अब त्यत्रो पैसा पनि थिएन, अनि कसैले त्यो किडनी दिन पनि चाहेन। अनि डक्टरले उसलाई भन्दै थियो, you are going to die soon, तिमी चाँडै मर्न आँटेका छौ। अनि he was waiting for the death. अनि मृत्युलाई उसले पर्खिरहेको थियो। अनि हामी त्यहाँ गयौँ। अनि उसले मलाई रिपोर्टहरू देखायो, urinal report, scanning report, ultrasound, के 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 रिपोर्टहरू देखायो। अब हामीले मौका पाएका हौँ। मैले त्यहाँ मर्कुस 5 अध्याय 25 देखि 34 वचनसम्म 12 वर्षदेखि रगत बग्ने स्त्रीले जुन विश्वास गर्यो, यदि यीशुको भनौँ न प्रभु यीशुको वस्त्र लुगाको यदि कुना पनि मैले छोएँ भने म निको हुन्छु भनेर उसले विश्वास गरेको थियो। अनि भयो भन्ने वचन मैले उसलाई प्रचार गरेँ।
He was not a Christian, ऊ अन्य जाति थियो। मैले उसलाई त्यो प्रचार गरिसकेपछि बेलुका भइसकेको थियो, हामीले सिस्टरले आयो भन्यो छिटो जाऊ, यहाँ बेलुका भइसक्यो, अब के गर्नु? त्यो बिमारीलाई जस्तो जस्तो हामीले तल लिएर गयौँ अनि त्यहाँ हामीले प्रार्थना गऱ्यौँ। उसको श्रीमती दुईजना नानीहरू चाहिँ उडिसामा एउटा बेसमा भनौँ न, अब कस्तो चाहिँ हुन्छ, अब बाउको हालत कस्तो, श्रीमती परिवार कस्तो हालत होला। He was waiting for the death, मृत्युलाई पर्खिराखेको थियो। अनि मैले भने तिमी विश्वास गर्छौ प्रभु यीशुले तिमीलाई निको पार्न सक्नुहुन्छ? यस I believe भन्यो। अनि मैले प्रार्थना गरेँ, हेर्नुहोस् है, अनि मैले त्यहाँ प्रार्थना गरेँ। अनि अब धेरैपल्ट हामी प्रार्थना गर्दा एउटा फर्मेलिटीको हिसाबमा कसैले तपाईँलाई प्रार्थना गरेर रिक्वेस्ट गरेको हुनाले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिदेऊ भनेर करले पनि प्रार्थना गर्नुहुन्छ, कसैले भोलिन्टियरली गर्नुहुन्छ, कसैले बोझले गर्नुहुन्छ। मैले पनि प्रार्थना त गरिदिएँ। अनि प्रार्थना गरेर हामी गयौँ। पाँचौँ दिनमा बम्बईमा हामी यसरी सानो सङ्गति गरेर राखेको थियौँ हामी। अनि मैले त्यहाँ प्रश्न गरेँ, कसैको कुनै गवाई छ? जुन भाइले हामीलाई लगेका थिए त्यो भाइले उभिएर एउटा यस्तो गवाई दियो। उसले भन्यो, ब्रदर हामी जसको निम्ति गयौँ, हामीले प्रार्थना गऱ्यौँ, भोलिपल्ट डक्टरले हेर्दाखेरि उसको त्यो अल्ट्रासाउन्डको लागि लगेको होला, लाँदाखेरि उसको दुइटै किडनी नयाँ थियो अरे। आमेन। दुईटै किडनी के थियो अरे? दुईटै किडनी के थियो? नयाँ भएको थियो अरे। आमेन। यदि नामान कोढीको छालालाई परमेश्वरले नानी जस्तै नरम बनाउन सक्छ, मरेको लाजरसलाई 4 दिनको लाजरसलाई जिलाउन सक्छ, जुन यीशुले 3-5वटा रोटीले 5000लाई खिलाउन सक्छ, यीशुले किन गर्न सक्नुहुन्न? अनि भनौँ न, म दङ्ग भएँ, मलाई आफै पनि विश्वास भएन। याद गर्नुहोस्, त्यति बेला मलाई थाहा भयो विश्वासीलाई दिएको अधिकार, प्रार्थनामा कति शक्ति रहेछ, तपाईँको प्रचारमा कति शक्ति छ, तपाईँको बोलीमा कति शक्ति छ। अनि तपाईँले दिएको छ अधिकार, तर त्यो अधिकारलाई हामीले प्रयोग गर्दैनौँ। And you have to use that authority by faith. तपाईँले त्यो अधिकारलाई विश्वासको साथमा तपाईँले के गर्नुहुन्छ? प्रयोग गर्नुपर्छ। तपाईँलाई थाहा छ, चौथो दिनमा त्यो व्यक्ति डिस्चार्ज भएर गयो भन्छ। अनि त्यो डक्टरलाई भन्दाखेरि डक्टर छक्कै पर्यो, कसले तिमीलाई यो यस्तो गर्यो भन्दाखेरि डक्टरले भने प्रार्थना गर्नको निम्ति ब्रदरहरू आएका थिए। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले आफ्नो महिमा गर्नुहुन्छ। अनि हामी महिमा गर्ने खालि उहाँका शास्त्रहरू, हामी भनौँ न उहाँको इन्स्ट्रुमेन्टहरू, हामी साजहरू हौँ, उहाँको भाँडाहरू हौँ हामी। हामीलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। उहाँले अधिकार दिइसक्नु भएको छ, तर त्यो अधिकारलाई आज हामीले चलाउन सकेका छैनौँ, त्यो अधिकारलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। उहाँले निको पार्ने अधिकार दिनुभएको छ, अनि कोरियालाई शुद्ध पार्ने अधिकार दिनुभएको छ, मरेकालाई बिउताउने अधिकार दिनुभएको छ, दुष्ट आत्मालाई निकाल्ने अधिकार दिनुभएको छ। तिमीले सित्तैमा पायौ, सित्तैमा दिऊ। You have received freely, give freely. सित्तैमा दिनु। ल म प्रार्थना गर्छु कि मलाई पैसा देऊ ल भन्नु पर्दैन। निको भयो भने अवश्य नै परमेश्वरको दासलाई अवश्य नै प्रभुले जुटाउनुहुन्छ। याद गर्नुहोस्, आज धेरैजनाले हिलिङ प्रेयर भनेर तेल बेचिरहेको छ। म नाम भन्न चाहदिनँ, म कसैको विरुद्धमा छुइनँ। याद गर्नुहोस्, रुमाल बेचिराखेको छ, तेल बेचिराखेको छ। याद गर्नुहोस्, हामी त्यसो गर्नु हुँदैन। सित्तैमा पायो सित्तैमा देऊ। परमेश्वरको यीशुको आज्ञा हो प्रियहरू। You have received freely, give freely. याद गर्नुहोस्, धेरैले त्यो प्रकारको नाम गरेर अघि तेलहरू बेच्ने काम, रुमाल बेच्ने काम गरेर राखेको छ। बाइबलले भन्छ सित्तैमा पायो के गरे? सित्तैमा दियो। आमेन। अब हामी हेर्नेछौँ चिन्ह गर्ने अधिकारहरू, अघि साइन्स, वन्डर्स, मिरेकल्स भन्छ यसलाई। अघि चिन्हहरू गर्ने, विश्वासीहरूलाई चिन्हहरू भन्छ। हामीबाट त्यो चिन्हहरू हुनुपर्छ, चिन्हहरू देखिनुपर्छ। याद गर्नुहोस्, तपाईँको आइडेन्टिफिकेसन मार्क्स हुन्छ। तपाईँ कहीँ जाँदा पासपोर्ट बनाउँदाखेरि तपाईँको आइडेन्टिफिकेसन मार्क्स कहाँ छ? आधार कार्ड बनाउँदाखेरि तपाईँले रास उयो गर्दा कुनै पनि इम्पोर्टेन्ट गर्दा तपाईँलाई सोध्छ, तपाईँको चिन्ह कहाँ छ? तपाईँले भन्नु मलाई यहाँ तित भएको छ, अघि मेरो आँखामा कालो दाग छ, अघि होइन मलाई लागेको चोट छ, काटेको चोट छ, त्यो हामी देखाउँछौँ। त्यो आइडेन्टिफिकेसन माग्छौँ, पहिचान चिन्ह हो तपाईँको। तपाईँको पहिचान के हो भनेको चाहिँ विश्वासी हो भने विश्वासी हो भने यी चिन्हहरू देखिनुपर्छ भनेको। मिनिमम थिङ्स, यी सानो सानो कुरा तपाईँको जीवनमा हुनैपर्छ, चिन्ह देखिनुपर्छ। होइन भने विश्वासी र अन्य जातिमा के अन्तर छ प्रियहरू? यदि हामी विश्वासीहरूमा यी चिन्हहरू देखिनुपर्छ। अब त्यो म पढ्दैछु, मर्कुस 16 अध्याय 17 अनि 18 पद, Mark chapter 16 verse 17 and 18। अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्। मैले भनेको होइन है, प्रभु यीशुले भन्नुभएको। यीशुले भन्नु विश्वास गर्नेहरूमा यी चिन्हहरू हुन्छ अरे। कसमा? कसको? यीशुको नाममा विश्वास गर्नेहरूमा। अघि those who believe in me, उहाँको यीशुको नाममा विश्वास गर्नेहरू, अघि विश्वासीहरूकोमा चाहिँ यो चिन्हहरू हुनुपर्छ अथवा यो सानो सानो कुराहरू देखिनुपर्छ अरे। मेरो नाममा तिनीहरू दुष्ट आत्मा निकाल्नेछन्, मेरो नाममा दुष्ट आत्माहरू निकाल्नेछन् भने विश्वासीले दुष्ट आत्मा निकाल्नुपर्छ। याद गर्नुहोस्, यीशु बौरी उठेर आएपछि यीशुले चेलाहरूलाई दिनुभएको अधिकार, विश्वासीहरूलाई दिनुभएको अधिकारलाई विश्वास गर्नेहरू भनेको छ। प्रेरित त भनेन उहाँले, मेरा चेलाहरू मात्रै भनेन उहाँले, मलाई विश्वास गर्नेहरू भनेपछि हामी विश्वासीहरू, सानोभन्दा सानो विश्वासीहरू, पढेको विश्वासी होस् या त अनपढ विश्वासी होस्, गोरे होस् कि काले होस्, आत्मिक होस् कि नर्मल होस्, अधिकार त हामीलाई दिएको छ नि, तर त्यो अधिकारलाई हामीले युजै गरेका छैनौँ, त्यो अधिकारलाई हामीले प्रयोगै गरेका छैनौँ। यहाँ भन्दैछ विश्वास गरी यी चिन्हहरू हुनेछ मेरो नाममा। कसको नाममा? In the name of Jesus, येशूको नाममा, येशूको नाममा तिनीहरू दुष्ट आत्मा निकाल्नेछन्। तपाईँ अनि हामीले कसको नाममा? येशू, आफ्नो नाममा होइन त। स्किवाको 7जना छोराहरू थिए, प्रेरितको पुस्तकमा भन्छ। अनि 7जना छोराले दुष्ट आत्मा निकाल्न थालेछ अरे। दुष्ट आत्मा यति साह्रो भाइब्रेन्ट भयो, यति साह्रो पागल भयो, त्यो एक त दुष्ट आत्मा हो, अनि त्यो सातै भाइहरूलाई खेदेछ अरे, अनि उनीहरूको लुगा च्यातेर नाङ्गा बनाइदिएछ अरे। अनि दुष्ट आत्माले त्यहाँ भन्दै थियो, म यीशुलाई जान्दछु, म पावललाई जान्दछु, तिमीहरू को हौ? याद गर्नुहोस्, याद गर्नुहोस्, आज हामीले त्यो अधिकार पाएको छ, त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ। अघि उनीहरूले अधिकार पाएको थिएन, तर उनीहरूले निकाल्ने कोसिस गरे। आज तपाईँ अनि हामीले त्यो अधिकार पाएका छौँ। अनि हामी कसको नाममा गर्छौँ? हामी कुनै डिनोमिनेसनको नाममा, चर्चको नाममा होइन, आफ्नो नाममा होइन, हामी यीशुको नाममा। कसको महिमा गर्छौँ? यीशुको नामको महिमा गर्छौँ। कसको नाममा बोल्छौँ? येशूको नाममा बोल्छौँ। कसको नाममा प्रार्थना गर्छौँ? येशूको नाममा प्रार्थना गर्छौँ। हामी जे पनि गर्छौँ, पहिलो कोरिन्थी 10:31 अनुसार खाओ पियो जे पनि गर, अघि प्रभुको महिमाको निम्ति गर, do for the glory of God, परमेश्वरको महिमाको निम्ति हामी गर्छौँ। यसै कारणले गर्दा विश्वास गर्नेमा यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरू दुष्ट आत्मा निकाल्नेछन्, तिनीहरू नयाँ नयाँ भाषा बोल्नेछन्। They shall speak in tongue. उनीहरूले नयाँ नयाँ भाषा के भनेको? गएर तपाईँले अब इङ्ग्लिस सिक्नु भनेको होइन, यो भाषा चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। मान्छेले सिकाएको भाषा होइन, मान्छेले बुझ्नुपर्छ भन्ने कुरो होइन, यो भाषा परमेश्वरले दिएको भाषा। आमेन। परमेश्वरले दिनुभएको भाषा। पहिलो कोरिन्थी 12:2 के भन्छ? जसले अन्य भाषामा बोल्छ ऊ परमेश्वरसँग बोल्छ। 12 अध्यायको 4 पदमा भन्छ, जसले अन्य भाषामा बोल्छ उसले आफ्नो उन्नति गर्छ। उसले बोल्छ तर मान्छेले बुझ्दैन, कसैले पनि बुझ्दैन भनेको छ। यसै कारणले कतिजना प्रश्न गर्दा खै त उसले अन्य भाषा त बोल्छ, हामी त बुझ्दैनौँ त, बुझ्ने जरुरत छ। त्यसै कारण त्यो अन्य भाषा हो, नेपालीमा बोलेको होइन नि त उसले। नेपालीमा त पास्टरले पो बोल्छ त, नेपालीमा त साधारण हामी नर्मल बोल्छौँ त हामी। तर जब पवित्र आत्माद्वारा हामी जब बोल्छौँ, परमेश्वरले त्यो हामीलाई त्यो अधिकार दिनुहुन्छ, त्यो गिफ्ट हो, त्यो one of the 9 gifts, 9 वरदानहरूमध्ये एउटा वरदान हुन् अन्य भाषा। अनि त्यो अधिकार हामीलाई दिनुभएको छ।
प्रियहरू, मैले भनौँ 1995मा मैले त्यो अधिकार पाएको। यूहन्नाले भने, म तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर मेरो पछि आउनेले तिमीलाई पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिन्छ। मैले पवित्र आत्मा अनि आगोको बप्तिस्मा पाएको। मैले एउटा ठुलो सभामा गएको थिएँ अनि धेरै दिन म सङ्गति पनि गरिराखेको थिएँ, चर्चमा बोली पनि राखेका थिएँ, सङ्गति चलाइ पनि राखेका थिएँ, तर म भोका अनि प्यासा थिएँ, किनभने तबसम्म मैले पवित्र आत्माको वरदान पाएको थिइनँ। मलाई प्रभुसँग म प्रार्थना, प्रभु मलाई पनि त्यो वरदान दिनुहोस्। अनि जब प्रभुको दासले जब भने कतिजना पवित्र आत्माबाट शक्ति पाउन चाहनुहुन्छ आऊ भन्दाखेरि म कुदेर गएँ। त्यहाँ जाँदाखेरि एउटै शब्द मैले प्रभुको महिमा गर्दै मैले प्रेज the lord hallelujah भन्दै, धन्यवाद यीशु, धन्यवाद यीशु भन्दै थिएँ। एउटै शब्द मैले सुने, I have already sent the Holy Spirit to you, मैले तिमीलाई पवित्र आत्मा पठाइसकेको छु भन्छ। म त्यति मात्रै सुने, मेरो कान ढ्याप्पै बन्द भयो। म गर्जने जस्तो सिंह जस्तो आफ्नै आवाज मात्रै घुरुम घुरुम सुन्न थालेँ मैले। त्यहाँबाट मेरो जिब्रो पल्ट्यो, माथिबाट आगो आयो, मेरो जिब्रो पल्ट्यो। अनि मैले त्यति बेला पहिलोचोटि मैले अन्य भाषा बोलेँ। धेरै दिनदेखि म पर्खिराखेका थिएँ। लुकाको पुस्तकमा माग तिमीलाई दिनेछ, खोज तिमीले पाउनु, घचघच, त्यो चाहिँ खाला माग भनेर पैसा रुपियाँ भनेको होइन, प्रार्थनामा माग भनेको होइन, त्यो चाहिँ पवित्र आत्माको निम्ति हो, पवित्र आत्माको वरदान पाउनको निम्ति। त्यसपछि यीशुले भन्नुभयो, बाउ यदि तिम्रो छोराले यदि बाउसँग रोटी माग्छ के त्यसलाई ढुङ्गा देला, माछा माग्दा साँप देला, ढुङ्गा भनौँ न अन्डा माग्दा के बिच्छू देला? तिमीहरू दुष्ट भएर आफ्नो नानीहरूलाई राम्रो कुरो दिन जान्दछौ भने परमेश्वर पितासँग पवित्र आत्मा पाउन माग्दाखेरि किन पवित्र आत्मा उहाँले दिनुहुन्न भन्ने शब्द प्रयोग गरेको छ। त्यो माग भन्ने कुरो चाहिँ पवित्र आत्माको निम्ति हो प्रियहरू। यसै कारणले यहाँ भनेको छ तिनीहरू नयाँ नयाँ भाषा भने योएल 2:28 अनि 29 पनि अघि उहाँले भन्छ, उहाँले के भन्नुभयो उहाँले अघि त्यो आत्मा उन्डेलिदिनेछु, and I will speak to them in stammering lips. यशायाको पुस्तकमा भन्छ उनीहरूसँग चाहिँ म भकभकाउने भाषामा बोल्नेछु भनेर बाइबलले भन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने त्यो अधिकार हामीलाई दिनुभएको छ। चिन्ह कि यीशुको नाममा दुष्ट आत्मा निकाल्ने, यीशुको नाममा नयाँ नयाँ भाषा बोल्ने। पावलले भन्छ तिमीहरू सबैभन्दा बेसी म अन्य भाषामा बोल्छु, मेरो इच्छा छ तिमीहरू सबैजना अन्य भाषा बोल। याद गर्नुहोस्, हामीले इच्छा गर्नुपर्छ, माग्नुहोस्, परमेश्वरले अवश्य दिनुहुन्छ। 18 पदले भन्छ तिनीहरूले साँप उठाउनेछन्, they shall lift up the serpents. तिनीहरूले कुनै नाशक चिज पिए तापनि त्यसले तिनीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूलाई हात राख्नेछन् र उनीहरू निको हुनेछन्। यो अधिकार हो प्रियहरू, यो चाहिँ विश्वासीमा देखिनुपर्ने चिन्हहरू हो। साँप उठाउनेछन्, अघि साँप उठाउनु भने साँच्चै लिटरली साँप होइन, साँप विषालु जानवर हो, साँपसँग डराउँछ, तर त्यसलाई पनि हामी ह्यान्डल गर्न सक्छौँ भन्ने कुरो हो। अनि नाशक पिस, पोइजन, यदि धेरैपल्ट भनिन्छ पोइजन पिएर पनि मान्छेले हेर्छ, त्यो परमेश्वर जाँच्नुको निम्ति भनेको होइन त्यो। यदि हामीलाई भइहाल्यो, किनभने साधु सुन्दर सिंह आफ्नै बाउले पनि दुधमा जहर हालेर दिएको थियो, परमेश्वरले उसलाई बचाएको छ। एउटा धेरै वर्ष अगाडि एउटा आमाले अघि नानीलाई, अब त्यति बेला सानो झुपडीमा अँध्यारो थियो, खाना बनाएर नानी रुको रुकै, अन्त उसलाई हतार हतार त्यो खिचडी जस्तो बनाएर दिँदाखेरि नानीले खाना खाँदै थियो अरे, भरे यसो हेरेको त भरे त नानीले खाँदा खाँदै त्यो के त्यो त्यहाँ भन्छ नि, त्यो टिकटिके भन्छ नि, टिकटिके, त्यो टिकटिके खाइसकेको पुच्छर मात्रै उसको मुखमा रहेछ। आमा हतार हतार कुदेर गयो, किन टिकटिकमा डरलाग्दो पोइजन हुन्छ। साँचो घटना हो यो। अब के गर्नु, अब गाउँको जग्गा हो, अँध्यारो भइसक्यो, त्यो चर्च पनि छैन, पास्टर पनि टाढो बस्छ। त्यति बेला उसले याद गरेछ अरे, उसलाई वचन पनि थाहा छैन, उसले यति चाहिँ याद गर्यो, हाम्रो पास्टर बाले भन्नुहुन्थ्यो यदि विष पिए तापनि नाश हुने छैन, कुनै प्रकार हानि हुने छैन भनेको छ भनेर उसले त्यही भनेर पास्टर बाउले भनेको अघि वचन थाहा छैन उसलाई, विष पिए तापनि हानि हुने छैन भनेर नानीको लागि उसले प्रार्थना गर्यो अरे। थाहा छ तपाईँलाई, भोलि बिहान त्यो नानी मजाले सुतेर उठेछ अरे। याद गर्नुहोस्, अघि जानी जानी पिएर त अब जानी जानी मर्न खोज्नेलाई त अब कसले गर्यो अघि। तर अवश्य नै त्यस्तो फुड पोइजन होस् या त कसैले तपाईँलाई गल्तीले मार्नको निम्ति त्यस्तो भने परमेश्वरले त्यहाँ मिरेकल गर्नुहुन्छ। यो चिन्ह चाहिँ देखिनुपर्छ। अघि तिनीहरूले रोगीहरूमाथि के गर्छ, हात राख्नेछ। कसले? You shall lay hand upon the sick and they shall recover. उनीहरू तिमीहरू त्यो रोगीहरूमाथि के राख्छ, हात राख्नेछ। कसले? विश्वासीहरूले।
विश्वास गर्नेहरूमै चिन्ह भने तपाईँ नि हो। हामीले खालि प्रभुको दासहरूले मात्रै होइन, मैले प्रभुको दासहरूले, म पनि प्रभुको दास हुँ, मैले पनि सेवा गरेको 30 वर्ष भयो, तर यो अधिकार चाहिँ यीशुले दिएको हुनाले मैले भन्नुपर्छ, मलाई भन्न कर लागेको छ। यो अधिकार तपाईँलाई पनि दिएको छ। रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू के हुन्छ अरे? निको हुनेछन्। तपाईँले हात राख्नुहुन्छ, आमेन। अनि यीशुले त्यसलाई के गर्छ? निको पार्नुहुन्छ। त्यो तपाईँको शक्ति, हात राख्यो भने तपाईँको शक्ति होइन नि, फेरि घमण्ड गर्ने कुरो आउँदैन। तपाईँलाई कुनै पनि वरदान भयो, त्यो घमण्ड, तपाईँ त्यो घमण्ड नगर्नुहोस्। त्यो वरदानद्वारा चाहिँ परमेश्वरको अझै महिमा भएको होस्। जति प्रभुले तपाईँलाई प्रयोग गर्दै जान्छ त्यति नै आफूलाई नम्र बनाउँदै जानुहोस्। त्यति नै प्रभुले तपाईँलाई प्रयोग, जति तपाईँ विश्वासयोग्य हुनुहुन्छ नि, परमेश्वर त्यति नै तपाईँलाई प्रयोग गर्नुहुन्छ प्रियहरू। आमेन। अर्को हामी हेर्ने कुन चाहिँ अधिकार उहाँले दिनुभएको छ। Praise the Lord. यो तपाईँले आशिष पाइरहनु भएको छ भने यसो हात हलाइदिनुहोस् न। आमेन। Praise the Lord, praise the Lord. उहाँले हामीलाई दिनुभएको छ शान्ति दिने अधिकार। अब तपाईँ भन्नुहुन्छ, होइन पास्टर बाबुले के भनेको, शान्ति त यीशुले मात्रै दिनुहुन्छ, दिनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ। उहाँले भन्नुभयो, जुन शान्ति म तिमीलाई दिन्छु संसारले दिने शान्ति होइन, तर म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु। मैले त्यो शान्ति दिनुभयो। तर याद गर्नुहोस्, उहाँले आफ्नो विश्वासीहरूलाई यो अधिकार दिनुभएको छ। त्यो अधिकारलाई म पढ्न चाहन्छु। शान्ति दिने अधिकार, ध्यानसँग सुन्नुहोस्। तपाईँले अरूलाई शान्ति दिन सक्नुहुन्छ। तपाईँले शान्ति पाउनुभएको छ, त्यो शान्ति अरूलाई पनि दिन सक्नुहुन्छ। You can give peace to others. लुका 10:5 अनि 6, Luke chapter 10 verse 5 and 6। अनि जुनै घरमा तिमीहरू पस्छौ, पहिले भन यस घरलाई शान्ति होस्, शालोम भन्नु अरे। कुनै पनि घरमा जाँदाखेरि पस्दाखेरि के भन्नुहोस् अरे? शान्ति होस्। यस घरमा के होस् अरे? यस घरलाई शान्ति होस्। अनि शान्तिको छोरा, यदि त्यो घर योग्यको छ भने, त्यो घरको मान्छे योग्यको छ भने, त्यहाँ छ भने तिमीहरूको शान्ति त्यसमाथि रहनेछ। कसको शान्ति? तिमीहरूको शान्ति। तपाईँहरूभित्र भएको शान्ति त्यो घरमा रहन्छ अरे। जसरी 70 जना एल्डरहरूलाई चुन्दाखेरि परमेश्वरले स्वर्गबाट शक्ति लिएर उनीहरूमा त्यहाँ हाल्नु भएन। बाइबलले भन्छ मुसाबाट शक्ति निकालेर 70 जना एल्डरहरूलाई हालिदिनु भयो। किन? मुसाबाट शक्ति निस्क्यो नि त। तपाईँको शरीरबाट शक्ति निस्किन्छ प्रियहरू। यीशु जब त्यो 12 वर्षदेखि उयो हुने रगत बग्ने स्त्रीले यीशुको वस्त्रलाई छुँदाखेरि यीशुको शक्ति शरीरबाट के निक्लेको छ? शक्ति निक्लेको छ। त्यो अधिकार हामीलाई दिनुभएको छ। यर्मिया मर्दाखेरि यर्मियाको त्यो उसँग डेड बन्डसँग भने हड्डीसँग एउटा मरेको मान्छे लाग्दा त्यो मरेको मान्छे जाति भयो भने उयो बौरी उठेको छ प्रियहरू। म के भन्न चाहन्छु भने, म बाइबल पढ्दैछु है, मैले आफ्नो ट्रान्सलेसन होइन, मेरो मनको कुरा भनेको होइन मैले। जुनै पनि घरमा तिमीहरू पस्छौ, पहिले भन यस घरलाई शान्ति होस्। अनि शान्तिको छोरा त योग्यको छ, त्यो छ भने, त्यहाँ छ भने तिमीहरूको शान्ति त्यसमाथि रहनेछ। तिमीहरूको शान्ति, तपाईँको शान्ति त्यस घरमा रहनेछ। तर छैन भने त्यो तिमीहरू कहाँ फर्किआउनेछ। भनेपछि तपाईँले पाउनुभएको शान्ति तपाईँले त्यहाँ छोड्न सक्नुहुन्छ अथवा शान्ति दिन सक्नुहुन्छ। यस घरमा शान्ति होस्, तिमीलाई शान्ति होस् भन्नुभयो भने उसको शान्ति रहन्छ। हामी पिसमेकर्सहरू हौँ, शान्ति कायम गर्नेहरू, शान्तिको घोषणा गर्नेहरू, हामी शान्तिको राजकुमारलाई पछ्याउनेहरू। हामी शान्ति हामीभित्र छ, हामीले शान्ति पाएका छौँ। संसारले पाउने जसो शान्ति होइन। यीशुले हामीलाई असीम शान्ति दिनुभएको छ। यीशुले हामीलाई स्वर्गीय शान्ति दिनुभएको छ। पैसाले किनेर नकिन्नु सक्ने पर्ने त्यस्तो शान्ति हामीलाई दिनुभएको छ। त्यो शान्ति हामीले त्यो घरमा छोड्न पनि सक्छौँ। योग्यको छैन भने त्यो शान्ति तपाईँसँग वापस पनि आउँछ। आमेन। हेर्नुहोस् त, शान्ति दिने अधिकार तपाईँलाई मलाई दिएको छ। आमेन। कि तपाईँको जिब्रोमा के छ? जीवन अनि मृत्यु छ। You have life and death in your tongue. अर्को अधिकार म बताउन चाहन्छु। पाउको धुलो टकटकाउने अधिकार दिनुभएको छ। अब त्यो अधिकार हामीलाई थाहा छ। मत्ती 10:14, Matthew Gospel chapter 10 verse 14 ले भन्छ, अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूको वचनहरू नसुन्ला तिमीहरू त्यस घर वा सहरबाट निस्किँदा हुँदी तिमीहरूका पाउका धुलाहरू टकटकाइदेऊ। के गर अरे? हामी यीशुले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू त्यो घरमा जान्छौ या त त्यो सहरमा जान्छौ, यदि तिमीहरूलाई ग्रहण गर्दैन अरे, ग्रहण नगर्ला, तिमीहरूको वचन नसुन्ला। धेरैपल्ट हामी त्यही कुरोमा हामी सकपकाउँछौँ अथवा हामी शङ्कामा रहन्छौँ, लजाउँछौँ। अघि हामी आफैलाई एकदम भनौँ न एकदमै हामीलाई घृणित भएको अथवा हामीलाई हेला गरेको, हामीलाई इन्कार गरेको, हामी त्यस्तो प्रकार हामी महसुस गर्छौँ हामी। तर यो के भन्दैछ भने तिमीलाई ग्रहण नगर्न, तिमीहरूको वचन नसुन्ला, तिमी त्यस घर वा सहरबाट निस्किँदा हुँदी, घरबाट त्यो निस्किँदाखेरि, गाउँबाट निस्किँदाखेरि तिमीहरूका पाउका धुल टकटकाइदेऊ। तपाईँको खुट्टाबाट के गरे त्यो पाउको धुली टकटकाइदिनु। त्यसको बादमा यीशुले भन्नुहुन्छ त्यो सहरको घर, त्यो घर अथवा त्यो सहरको हालत चाहिँ भनौँ सोडोम अनि गोमोरा भन्दा पनि बत्तर हुन्छ अरे, त्योभन्दा डरलाग्दो हुन्छ। सोडोम अनि गोमोरा त आगो अनि गन्धकले के भयो? नष्ट भयो, पुरा सहर नष्ट भएको छ। त्यो घर, त्यो सहर जसले तपाईँलाई ग्रहण गरेन, जसले तपाईँको वचनलाई सुनेन, आज सुन्दैन, आज तपाईँलाई ग्रहण गर्दैन, नो प्रब्लम। यीशुले भन्नुभयो जसले मलाई ग्रहण गर्छ मेरो पितालाई ग्रहण गर्छ, जसले तिमीलाई ग्रहण गर्छ उसले मलाई ग्रहण गर्छ। याद गर्नुहोस्, तपाईँलाई ग्रहण नगरेको होइन, यीशुलाई ग्रहण नगरेको। यस कारणले गर्दा त्यो घरको हालत, त्यो सहरको हालत सोडोम अनि गोमोरा भन्दा पनि बत्तर हुन्छ अरे, worse than the Sodom and Gomorrah. यसै कारणले भन्छ के गर्नु अरे? पाउको धुली के गर्नु? टकटकाइदिनु। कुन अधिकार हेर्नुहोस् त, साधारण मान्छे हामी पाउको धुली टकटकाइदियो भने परमेश्वरले त्यसको इन्साफ अन्तको समयमा लिनुहुन्छ। याद गर्नुहोस्, कति असल कुरा हामी यहाँ पाउँदछौँ। तपाईँलाई थाहा छ, आजभन्दा धेरै वर्ष अगाडि एउटा अङ्कल हुनुहुन्थ्यो, साइमन अङ्कल, उहाँ बित्नुभयो आज, झन्डै 85 वर्ष पुगेको। अनि उहाँको घरमा छेत्री मान्छे एक्लै प्रभुलाई ग्रहण गरेको, अरू सबजना अरूको भक्तहरू। अनि गाउँमा उसलाई कसैले मन नपराउने। अनि एक दिन फर्केर आउँदाखेरि उसलाई के भनेछ, बाजे तपाईँहरू क्रिस्चियनहरू नि हाम्रो यहाँ आएको थियो कि हामीलाई त पर्चा दिँदै थियो, हामीलाई प्रचार गर्दै थियो, हामी उनीहरूलाई भगाइदिउँ, भाग्यो, खुसी हुँदै भन्यो अरे। मलाई थाहा छ परमेश्वरले नै उसलाई बोल्ने शक्ति दिएको त्यो बाजेलाई। सिमोन बाजेले के भन्यो थाहा छ तपाईँलाई? ओहो, तिमीले उनीहरूले भाग्दै गरेको मात्रै देख्यौ, तिमीहरूले पाउको धुली टकटकाएको देखेनौ? वाउ, कस्तो जवाब। याद गर्नुहोस् त, तपाईँ अनि म साधारण विश्वासी हौँ, तर तपाईँ अनि मलाई अधिकार दिएको हुनाले यदि तपाईँले पाउको धुली टकटकाइदिनु भयो भने याद गर्नुहोस्, इन्साफ तपाईँले गर्नु पर्दैन, तपाईँले श्राप्नु पर्दैन, मन दुखाउन पर्दैन, भनौँ न हेलित हुनु पर्दैन। त्यसको इन्साफ चाहिँ परमेश्वरले अन्तको समयमा गर्नुहुन्छ। त्यो अधिकार तपाईँ मलाई दिएको छ, त्यो अधिकारलाई हामीले प्रयोग गर्न पर्छ। आमेन। कुचल्ने हामीलाई अधिकार दिनुभएको छ। कसले? यीशुले दिनुभएको छ। त्यो अधिकार हामीलाई साँप अनि बिच्छुलाई कुल्चने अधिकार हामीलाई दिनुभएको छ। याद गर्नुहोस्। अनि शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छ। तपाईँको शत्रु को? तपाईँको शत्रु कुनै जाति होइन, तपाईँको शत्रु कुनै समाज होइन, तपाईँको शत्रु कुनै धर्म होइन, तपाईँको शत्रु कुनै मान्छे होइन, शत्रु तपाईँ कोही पनि होइन, शत्रु तपाईँको शैतान हो। Devil is your enemy, Satan is your enemy. शैतान तपाईँको शत्रु हो, याद गर्नुहोस्। अनि त्यो गर्जने सिंह जस्तै कसरी फाड खाउँ भनेर त्यो ताकमा रहन्छ अरे। याद गर्नुहोस्, तपाईँ त्यो विरोधी शैतान, त्यो विरोधी शत्रु, त्यसमाथि हामीलाई अधिकार दिएको छ। जसरी यीशुले अघि चाहिँ बाइबलले भन्छ नि, चाँडै नै शैतान तिमीहरू खुट्टा मुनि हुनेछ। याद गर्नुहोस्, शैतानमाथि हामीलाई अधिकार दिएको, शत्रुमाथि अधिकार दिएको छ। शत्रु भनेको चाहिँ तपाईँले बिहान बिहान उठेर सराप्नु भनेको होइन शत्रुलाई। अघि यदि तपाईँले यदि नाट्न चाहनुहुन्छ भने तपाईँले शत्रुलाई नाट्न पर्छ। याद गर्नुहोस्, याद गर्नुहोस्, शत्रुमाथि हामीलाई अधिकार दिएको छ। ओके, अनि कुनै कुराले पनि तिमीहरूलाई कुनै हानि गर्ने छैन। जसले यूहन्नाको सुसमाचार लेखे, जसले पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना लेखे, जसले प्रकाशित वाक्य लेखे, प्रभुको एकदम प्यारो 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 प्रभुको दास, यीशुको चेला, जसलाई यीशुले भने, हेर तिम्रो आमा, हेर तिम्री आमा, हेर तिम्रो छोरा। त्यस दिनदेखि मरियमलाई उसले आफ्नो घरमा ल्यायो। त्यो यूहन्ना हो। यूहन्नालाई पत्मोस टापुमा पठाइयो। किन पठाइयो थाहा छ तपाईँलाई? त्योभन्दा अगाडि उसलाई तातो तेलमा हालेको अरे। तातो तेलले पनि उसलाई मार्न सकेन। अन्तमा उसलाई कहाँ पठायो? पत्मोस टापुमा। अनि अन्तको समयमा ऊ भनौँ न ऊ वृद्ध अवस्थामा मरेको छ। साधु सुन्दर सिंहलाई कतिपल्ट तिब्बतमा, तपाईँले त्यो किताब पढ्नुहोस्, धेरैपल्ट त्यो किताब पढेर म रोएको छु। धेरैपल्ट साधु सुन्दर सताएको छ, कस्तो कस्तो डरलाग्दो सदा दण्ड दिँदा पनि प्रभुले उसलाई बचाएको छ। यहाँ त्यही भन्दा यो तपाईँको निम्ति यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। अनि कुनै कुराले पनि तिमीहरूलाई हानि गर्नेछ, त्यो विश्वास गर्नुहोस् न, त्यो अधिकार दिएको छ हामीलाई। किन हामीसँग त्यसो हुन्छ? किन हामी विश्वासै गरेको छैनौँ नि त? विश्वास गऱ्यो भने त हुन्छ नि त। प्रभुको वचन लेखेको छ, त्यो वचनलाई लिटरली जस्तो छ त्यस्तै तपाईँले विश्वास गर्नुपर्छ। अवश्य नै प्रभुले तपाईँको जीवनमा काम। र के छ अरे? साँप अनि बिच्छुहरूलाई कुल्चने अनि शत्रुको सारा अधिकारमाथि हामीले के दिएको छ अरे? हामीले शक्तिमाथि अधिकार दिएको छ। त्यसको शक्तिमाथि हामी अधिकार। याद गर्नुहोस्, हामी शैतानसँग हार्ने होइन, शैतानसँग हामी डराउने होइन। अहिले म तपाईँलाई बताउने छु, त्यो म तपाईँलाई बताउन चाहन्छु। अर्को अधिकार कुन चाहिँ दिएको छ? शैतानलाई विरोध गर्ने अधिकार। शैतानलाई विरोध गर्ने अधिकार। यीशुले भन्नु भएन, यदि कोही बलवान मानिसलाई यदि जित्नु हो भने के गर्नुपर्छ? त्यसै जित्न सकिँदैन। Because is mighty in power, शक्तिशाली छ, सक्दैन। के गर्नुपर्छ? उसलाई बाँध्नुपर्छ। पहिला पहिला उसलाई बाँध्नुपर्छ। बाँधेपछि उसले केही पनि गर्नु सक्दैन। त्यहाँबाट तपाईँले जसरी हिर्काए पनि हुन्छ। याद गर्नुहोस्, हामीलाई यीशुले भन्नु भएन, जुन कुरो तिमीहरू पृथ्वीमा बाँध्लौ स्वर्गमा बाँधे, जुन कुरो पृथ्वीमा तिमीहरू खोल्छौ त्यो पृथ्वीमा खोलिनेछ। जुन कुरो पृथ्वीमा बाँध्छौ भनेको चाहिँ स्वर्गमा होइन, परमेश्वर पिता बस्ने स्वर्ग होइन। कुन? इफिसी 6 अध्याय अनुसार शैतानको राज्य कहाँ छ भने स्वर्गतिर माथि के भन्छ, स्वर्ग स्थानमा छ भनेको छ। अनि हामीले त्यसलाई बाँध्नुपर्छ। बिमारीलाई तपाईँले बाँध्नुपर्छ, शैतानको शक्तिलाई बाँध्नुपर्छ, शैतानको भनौँ न पारिवारिक सापलाई बाँध्नुपर्छ, शैतानले ल्याएको दुःखहरूलाई बाँध्नुपर्छ, शैतानले ल्याएको परीक्षालाई हामीले बाँध्नुपर्छ। एउटा कुकुर बाटोमा आउँदाखेरि त्योसँग तपाईँले राम्रो जेन्टल भएर बात गर्नु, त्यो कुकुर पनि तपाईँसँग डराउँदैन हौ। कुकुरलाई भगाउनुपर्छ, कुकुरलाई हकार्नुपर्छ, कुकुरलाई खेद्नुपर्छ, अनि त्यो जान्छ। यसै कारण के भन्छ? शैतानलाई विरोध गर्ने हामीलाई अधिकार दिनुभएको छ। याकूब 4:7 भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प। Submit unto God and resist the devil and he shall flee from you. यसकारण आफूलाई परमेश्वरको अधीनमा के गर अरे? सुम्प। शैतानको के गर? सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँ अनि मलाई दिएको अधिकार हो यो। के गर्ने अरे? हामी शैतानको सामना गर्नुपर्छ। शैतानको सामना गर भनेको छ, तर त्योभन्दा अगाडि एउटा कन्डिसन छ, एउटा शर्त छ। त्यो चाहिँ के हो? परमेश्वरको अधीनतामा सुम्प। Submit unto God. तपाईँ परमेश्वरको अधीनमा हुनपर्छ। परमेश्वरको अधीनमा भयो मात्रै भने मात्रै तपाईँ शैतानको सामना गर्न सक्नुहुन्छ। सिधै शैतानको सामना गर्न सक्दैनौँ। याद गर्नुहोस्, शैतान बहुत चलाक छ, बहुत चलाक छ। त्यो झुटको पिता हो। पहिलेदेखि झुट बोल्दै आएको छ। He is accuser of the brethren. Okay, भाइहरूलाई दोष लगाउने व्यक्ति हो। परीक्षक हो त्यो, टेम्प्टर हो त्यो, परीक्षा गर्ने। अयुबलाई परीक्षा गर्यो, यीशुलाई परीक्षा गर्यो। अघि ऊ भड्काउने हो, आदम अनि हव्वालाई भड्काउने। याद गर्नुहोस्। यसै कारणले हामी बहुत चलाक हुनुपर्छ। यसै कारण यीशुले भन्नुभयो नि, सर्प जस्तै चतुर अनि भनौँ न ढुकुर जस्तै सोझो भनेको छ। हामी अलिक चलाक हुनु। चलाक भनेको चाहिँ संसारिक बाठो होइन, चलाक त्यसको युक्तिहरूबाट हामी के गर्नुपर्छ? बाँच्नुपर्छ। त्यसको युक्तिहरूलाई जान्नुपर्छ, त्यसको स्ट्राटेजीलाई हामीले जान्नुपर्छ। शैतान चलाक छ, कसरी लडाउँ? तपाईँको कमजोरीलाई नै त्यसले के बनाउँछ? हतियार बनाउन चाहन्छ। धेरैपल्ट जुन कुरोमा तपाईँ घमण्ड गर्नु, त्यो कुरोमा पनि हतियार बनाएर तपाईँलाई चलाउन सक्छ। यसै कारणले गर्दा शैतानको विरोध गर अरे। कसरी गर अरे? पहिला यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, शैतानको के गर? सामना गर। त्यहाँबाट शैतान, you can face the devil, you can fight with the devil. हगि? किन अनि दाउद चाहिँ गोलियातको अगाडि उसले हिम्मत गर्न सक्यो? किन उसलाई थाहा छ उसकोमा केही छ। उसलाई थाहा छ म गोलियातलाई लडाउन सक्छु, उसलाई थाहा छ म गोलियातको सामना गर्न सक्छु। सानो थियो तर उसलाई थाहा छ। अघि तपाईँ अनि हामीलाई थाहा छ त्यो प्रभुले हामीलाई दिएको त्यो अधिकार, शैतानको सामना गर परमेश्वरको अधीनमा भएर। त जबसम्म परमेश्वरको अधीनमा हुनुहुन्न नि, तबसम्म शैतानको सामना गर्नु व्यर्थ छ। धेरैपल्ट शैतानको शिकार हुन्छ मान्छे। किन? किन ऊ is not submitted to God, परमेश्वरको अधीन भएको छैन। परमेश्वरको अधीनमा भएर शैतानको सामना गर, सबै कुरो तिमी के अरे, अनि र त्यो चाहिँ तिमीहरूबाट के भाग्न, को भाग्छ? विश्वासी होइन, तपाईँ म होइन, शैतान भाग्छ। आमेन। शैतान भाग्छ। यो अधिकार चाहिँ तपाईँ नि मलाई दिएको छ। Submit unto God and resist the devil and he shall flee from you. तपाईँबाट के गर्छ? भाग्नेछ। अब अर्को अधिकार बताउँदैछु म यहाँ। अघि शत्रुमाथि अधिकार पनि दिएँ, शैतानको विरोध गर्ने अधिकार पनि दिएँ। अघि पाप क्षमा गर्ने अधिकार, यो एकदम अनौखा भनौँ न। शान्ति दिने अधिकार, कस्तो अधिकार हेर्नुहोस् त, प्रभुले हामीलाई दिएको छ। पाप क्षमा गर्ने अधिकार पनि हामीले दिएको छ अरे। यूहन्ना 20:23 मा, यूहन्ना 20:23 भन्छ, जस जसका पापहरू क्षमा गर्दछौ ती तिनीहरूको क्षमा हुन्छन् अरे। मैले भनेको होइन, प्रभु यीशुले भन्नुहुँदैछ। जस जसका पापहरू तिमीहरू, तपाईँ नि हामी चेलालाई भन्नुभयो, क्षमा गर्दछौ। तपाईँले यदि कसैको पापलाई क्षमा गर्नुहुन्छ भने नि ती तिनीहरूलाई क्षमा हुन्छन्, उसको पाप क्षमा हुन्छ अरे। र जस जसका पापहरू तिमीहरू राख्दछौ ती राखिन्छन्। यहाँ यीशुले सिधा भन्नुभएको यो अधिकार हो, पाप क्षमा गर्ने अधिकार दिनुभएको छ, पाप क्षमा गर्ने अधिकार दिनुभएको छ। जसरी यीशुले पापीहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। पिता यिनीहरूले के गर्दैछन् जान्दैन, क्षमा गर्नुहोस्। स्टिफनले पनि त्यही प्रार्थना गरेको छ। आज तपाईँ अनि हामीले पनि त्यस्तै प्रार्थना गर्यौँ भने त्यो प्रार्थना क्षमा गर्ने अधिकार हामीलाई दिनुभएको छ। ओके, उसको पाप क्षमा गर्ने अधिकार हामीलाई थाहा छ, उसको ऊ पापी हो, उसले तपाईँलाई प्रहार गर्छ, तपाईँलाई हानि पुर्याउँछ, तपाईँको विरोधमा छ, तर पनि यदि तपाईँले क्षमा गर्नुभयो भने उसको पाप क्षमा हुन्छ अरे। यहाँ हेर्नुहोस् त, फेरि म पढ्दैछु John chapter 10 verse 23, यूहन्ना 20:23, जस जसका पाप तिमीहरू क्षमा गर्दछौ ती तिनीहरूलाई क्षमा हुनेछ, र जस जसका पाप तिमीहरू राख्दछौ ती राखिन्छन्। र तपाईँमाथि यदि क्षमा गर्ने हो, राख्ने हो। आमेन। यदि साँच्चै तपाईँ प्रभुको चेला हुनुहुन्छ भने प्रभु के गर्नुहुन्छ? तपाईँ क्षमा गर्नुहुन्छ। म अझै दुईटा अधिकारहरू आज बताएर म बन्द गर्नेछु। भोलि फेरि हामी प्रभुको दासहरूले, विश्वासीहरूले चलाएको अधिकारहरूलाई हामीले आज त के के अधिकार दिएको छ त्यो हेर्दैछौँ। भोलि कुन कुन अधिकारलाई उनीहरूले कसरी प्रयोग गरे त्यो हेर्नेछौँ। इफिसी 2:6, इफिसी च्याप्टर 2:6, त्यसमा के लेखेको छ? हामीलाई स्वर्ग स्थानमा बस्ने अधिकार दिनुभएको छ। To be seated in heavenly places, स्वर्ग स्थानहरूमा बस्ने अधिकार दिनुभएको छ। त्यो चाहिँ कहिले? मरेर यीशुको न्याय भएर जब स्वर्ग त्यति बेला होइन, जब तपाईँ मरेर स्वर्ग जानु त्यति बेला होइन। याद गर्नुहोस्, कहिले कुन अधिकार दिनुभएको छ याद गर्नुहोस्। अनि हामीलाई सँगसँगै बौराई उठाउनु भयो। उहाँले हामी सँगसँगै बौरी उठाउनु भयो अरे। हामी यीशु सँगसँगै बौरी उठेका छौँ र ख्रीष्ट यीशुमा हामीलाई सँगसँगै बौरी उठाउनु भयो र ख्रीष्ट यीशुमा हामीलाई सँगसँगै स्वर्ग स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो। हामीलाई यीशुमा हामीलाई सँगसँगै, यीशु सँगसँगै, you are sitting with Christ in heavenly places. ख्रीष्ट यीशुमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो। हामीलाई बसाल्नु भएको छ। तपाईँको अधिकारलाई हेर्नुहोस्, तपाईँको त्यो अधिकारलाई हेर्नुहोस्, कस्तो अधिकार उहाँले दिनुभएको छ हामीलाई। अघि स्वर्ग स्थानहरूमा बस्ने अधिकार हामीलाई दिनुभएको छ। अनि अहिले यो तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले यस्तो अधिकार त तपाईँ त पृथ्वीको होइन। यीशुले भन्नुभयो, you are in this world but you are not of this world. तिम्रो संसारमा छौ तर संसारको होइनौ। यसै कारण हामी संसारको भनेर ओ हरदम प्रभु म त पापी, प्रभु म त पापी, हाम्रो जीवन पापमै बित्छ। पाप गर्यो, प्रभु मैले पाप गरेँ क्षमा गरेँ। अन्त हामी कहिले कहिले शुद्ध हुने, कहिले हामी धर्मिता भइसकेको छ प्रभुले हामीलाई बनाए, तर त्यो हामीले एक्सेप्ट गरेका छैनौँ। कहिले पवित्र हुने? बाइबलले भन्छ पवित्र हो किनभने पवित्र, be holy for I am holy. याद गर्नुहोस्। यसै कारणले गर्दा स्वर्ग स्थानहरूमा हामीलाई बसाल्नु। अहिले नै तपाईँ स्वर्ग स्थानमा, तपाईँको औदा कहाँ छ? यहाँ पृथ्वीमा होइन। तिमी पृथ्वीमा छौ तर पृथ्वीका होइनौ। यीशुले भन्नुभयो, यीशुसँगै हामी स्वर्ग स्थानमा बसेका छौँ। यसै हामी स्वर्गीय हौँ। हामी हाम्रो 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 बासिन्दा, हाम्रो के भन्छ सिटिजनसिप स्वर्गको हामी। अनि अहिले पृथ्वीमा हुँदा हुँदै तपाईँ कहाँ बस्नुभएको छ? कहाँ बस्नुभएको छ? स्वर्गमा बसाल्नु भएको छ। मत्ती 19:27 अनि 28मा चेला आएर यी पत्रुसले के भने, गुरु हामीले सबै कुरो सबै थोक छोडेर हामी तपाईँको पछि लागेको, हामी के पाउँछौँ? के पाउँछौँ? यदि पाएनौँ भने फेरि उहाँको पछि लाग्ने के अधिकार छ? हामीलाई के फाइदा? आज यीशुलाई किन हामीले ग्रहण गरेका छौँ? जुन कुरो हामीले अन्य ठाउँमा पाएनौँ, हामीले पैसा रुपियाँको लागि प्रभुलाई ग्रहण गरेको होइन, तर यस्तो शान्ति, आनन्द, यस्तो अधिकारहरू हामीले अरू ठाउँमा पाउन सकेनौँ। यीशुमा पाएको हुनाले हामी यीशुलाई ग्रहण गरेका छौँ। याद गर्नुहोस्, यो कुनै धर्म परिवर्तन होइन। याद गर्नुहोस्। यसै कारणले यीशुले के भन्नुभयो? तिमीहरू न्यायासनमा आउँदाखेरि तिमीहरू 12 सिंहासनमा बसेर 12 गोत्रमाथि तिमीहरू राज गर्नेछौ। याद गर्नुहोस्, उहाँले त्यो अधिकार हामीलाई दिनुभएको छ। यसै कारणले गर्दा स्वर्ग स्थानहरूमा बसालेको छ हामी। अहिले तपाईँ कहाँ हुनुहुन्छ? पृथ्वी हुनुहुन्छ, तर तपाईँको स्वर्ग स्थानमा त बसालिएको छ। तपाईँले त्यो याद गर्नुहोस्, तपाईँलाई त्यो अधिकार दिएको छ। तपाईँले मान्नुहोस्, जान्नुहोस्, तपाईँ पृथ्वीमा होइन, तपाईँ स्वर्ग स्थानहरूमा यीशुसँग स्वर्गमा बस्नुभएको छ। तपाईँको हाई कलिङ, तपाईँको उच्च बुलाहट छ प्रियहरू। यसै कारणले तपाईँले आफूलाई संसारको नसम्झिनुहोस्। हामी यीशुसँगै स्वर्ग स्थानमा बसाइएका छौँ। यीशुसँग तपाईँ बस्नुभएको छ स्वर्गमा भनेर बाइबलले हामीलाई भन्दछ। म अन्तिम यहाँ भन्दैछु, ख्रिस्टसँगै अर्को अधिकार, ख्रिस्टसँगै राज्य गर्ने अधिकार, to rule and reign with Christ. यीशुसँगै राज्य गर्ने हामीलाई अधिकार दिनुभएको छ। दोस्रो तिमोथी 2:12, Second Timothy chapter 2 verse 12। यदि हामीले दुःख भोग्यौँ भने हामीले उहाँसँगै राज्य पनि गर्नेछौँ। If we suffer, we shall reign with him. यदि हामीले उहाँसँगै राज्य के गर्छ अरे? यदि हामीले दुःख भोग्यौँ भने हामी उहाँसँगै राज्य पनि गर्नेछौँ अरे। यदि हामीले दुःख भोग्यौँ भने नि उहाँसँग राज्य गर्नेछौँ अरे। उहाँले हामीलाई भन्छ नि प्रकाशित 1:6 उहाँले हामीलाई के भन्छ? हामीलाई राजा बनाउनु भएको छ। पहिलो पत्रुस 2 अध्याय के भन्छ हामीलाई? हामीलाई राज बदलेर याजकहरूको समाज, अघि पवित्र जाति, उहाँको निज प्रजा हामीलाई बनाउनु भएको छ। कस्तो अधिकार दिनुभएको छ। अनि यो चाहिँ यस्तो जाति हो, हामी क्रिस्चियन जाति भनौँ न, हामी प्रभुमा हुनेहरू इसाईहरू विश्वासीहरू चाहिँ कस्तो अरे? यीशुसँगै हामी के गर्ने अरे? राज्य गर्नेहरू हामी। जब यीशु आउनुहुन्छ नि माथिबाट, त्यति बेला यीशुसँग भनौँ न स्वर्गमा जानेहरू, हामीभन्दा पहिला जानेहरू जो प्रभुसँग हुनुहुन्छ, उहाँ यीशु एक्लै आउनुहुन्न, उहाँ धर्मीजनहरूको साथमा आउनुहुन्छ अरे। तुरीहरूको भनौँ न स्वर्गदूतहरूको साथमा उहाँ आउनुहुन्छ। He will come with saints, सन्तजनहरूसँग उहाँ आउनुहुन्छ, उहाँ एक्लै आउनुहुन्न। याद गर्नुहोस्, उहाँले 1000 साल राज्य गर्दा एक्लै गर्नुहुन्न अरे। त्यति बेला हामीलाई पनि राज्य गर्ने अधिकार दिनुहुन्छ प्रियहरू। त्यसै कारण यदि हम सहते रहे तो उसके साथ हम राज्य भी करेंगे भनेर हिन्दीमा भन्छ। If you suffer we shall reign with him. बहुत गहिराइको कुरा छ प्रियहरू, याद गर्नुहोस्।
तर हामीले यो अधिकारहरू दिएको छ, त्यो अधिकारलाई हामी जानेका छैनौँ। त्यो अधिकारहरू दिएको छ, तर त्यो अधिकारलाई हामी प्रयोग गरेका छैनौँ। हामीलाई दुःख भोग्यौँ भने हामीले उहाँसँग राज्य पनि गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले हामीलाई पनि इन्कार गर्नुहुनेछ। यसै कारणले हामी उहाँसँग के गर्छौँ? राज्य गर्नको निम्ति। मैले तपाईँलाई कतिवटा बताएँ, धेरै कुरो बताएँ। हामीलाई कसले अधिकार दिएको छ? स्वर्ग अनि पृथ्वीको अधिकार पाउने यीशुले दिएको छ। के अधिकार दिनुभयो? चेला अनि बप्तिस्मा दिने अधिकार दिनुभयो, प्रचार गर्ने अधिकार दिनुभयो, सुसमाचार सुनाउने अधिकार दिनुभएको छ, निको पार्ने चमत्कार गर्ने अधिकार दिनुभएको छ, चिन्हहरू गर्ने अधिकार दिनुभएको छ, शान्ति दिने अधिकार दिनुभएको छ, पाउको धुली टकटकाउने अधिकार दिनुभएको छ, शत्रुमाथि अधिकार दिनुभएको छ, पाप क्षमा गर्ने अधिकार दिनुभएको छ, शैतानलाई विरोध गर्ने अधिकार दिनुभएको छ, स्वर्ग स्थानहरू बस्ने अधिकार दिनुभएको छ, ख्रीष्टसँग राज्य गर्ने अधिकार दिनुभएको छ। याद गर्नुहोस्, यति साह्रो अधिकारहरू पाएको छ। हामी साधारण होइन। We have authority from heaven. स्वर्गबाट हामीले त्यो अधिकार पाएका छौँ। हाम्रो प्रभु यीशुले हामीलाई त्यो अधिकार दिनुभएको छ। यसै त्यो अधिकारलाई तपाईँ अनि हामीले प्रयोग गर्नुपर्छ। विश्वासीहरूको अधिकार। यदि तपाईँले यो अधिकारहरूलाई प्रयोग गर्न सकेको छैन भने आजदेखि तपाईँले प्रयोग गर्नुपर्छ। यदि प्रयोग गर्नु हुँदैछ, अहिले तपाईँ मायुस हुनुभएको छ भने अब हिम्मत बाँध्नुहोस्, तपाईँले फेरि प्रभुको महिमा गर्नुपर्छ, प्रभुको अधिकारलाई प्रयोग गर्नुपर्छ। अधिकार दिएको छ, भक्ति गर्दैछौँ, चर्च जाँदैछौँ, तर ती शक्तिहरूलाई हामीले इन्कार गरिरहेका छौँ। अनि यी अधिकारहरूलाई हामीले प्रयोग गर्नुपर्छ। तब मात्र हामी उहाँको साँचो विश्वासीहरू हौँ, तब मात्र हामी उहाँका चेलाहरू हौँ, तब मात्र हामी इसाईहरू हौँ। प्रियहरू, अधिकार त दिएको छ, तर अधिकार कसले प्रयोग गर्ने? त्यो अधिकारलाई तपाईँ अनि मैले प्रयोग गर्नुपर्छ। आमेन। म तपाईँहरूको निम्ति सानो प्रार्थना गर्न चाहन्छु प्रियहरू।